साथीहरू, आजको भिडियोमा नागरिक एप्समा भोटर कार्ड आइडी लिङ्क गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरू, तपाईहरुले चाहिँ आफ्नो मोबाइलमा नागरिक एप्सलाई प्रयोग गरिरहनु भएको छ भने त्यसमा तपाईहरुले धेरैवटा सरकारी कुराहरूलाई चाहिँ लिङ्क गरेर प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले चाहिँ आफ्नो ड्राइभिङ लाइसेन्स लिङ्क गर्न सक्नुहुन्छ र आवश्यक परेको स्थानहरूमा प्रयोग गर्न सक्नुहुन्छ। र यसै गरी तपाईहरुले चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र पनि नागरिक एप्समा लिङ्क गर्न सक्नुहुन्छ र आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र तपाईहरु चाहिँ आफ्नो भोटर कार्ड आइडी पनि लिङ्क गर्न सक्नुहुन्छ र आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुले नागरिक एप्सलाई अहिलेसम्म प्रयोग गर्नुभएको छैन भने तपाईहरुले आज नै नागरिक एप्सलाई डाउनलोड गरेर प्रयोग गर्नुहोस्। र नागरिक एप्सलाई कसरी हामीहरूले चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी चलाउन सकिन्छ, यसको बारेमा मैले धेरैवटा भिडियो बनाएर यसै च्यानलमा अपलोड गरेको छु। त्यो हेरेर तपाईहरु चाहिँ सजिलैसँग नागरिक एप्सलाई चाहिँ लगइन पनि गर्न सक्नुहुन्छ र प्रयोग पनि गर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ नागरिक एप्समा भोटर कार्ड आइडीलाई लिङ्क गर्ने तरिका सिकाउनको लागि तपाईहरुलाई चाहिँ म मोबाइल स्क्रिन सेयर गर्दैछु। र मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला है त। ओके साथीहरू, अब तपाईहरुले चाहिँ नागरिक एप्समा आफ्नो भोटर कार्ड आइडी लिङ्क गर्नको लागि तपाईहरुले चाहिँ नागरिक एप्सलाई चाहिँ तपाईहरुले ओपन गर्नुपर्ने हुन्छ। यसरी ओपन गर्नु होला है त। र ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू चाहिँ देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ नेसनल आइडी कार्ड देख्न सक्नुहुन्छ, ड्राइभिङ लाइसेन्स देख्न सक्नुहुन्छ, प्यान नम्बर देख्न सक्नुहुन्छ, पासपोर्ट देख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ यहाँनिर भोटर आइडी पनि भनेको छ। तपाईहरुले सबै कुराहरू चाहिँ यसमा लिङ्क गर्न सक्नुहुन्छ। र आज हामी चाहिँ भोटर आइडी कार्ड लिङ्क गर्न गइरहेको छौँ। त्यसको लागि चाहिँ हामीहरूले यो भोटर कार्ड आइडीमा चाहिँ टच गरौँ है त। यसरी टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, तपाईहरुले add your voter card number to link भनेको छ र यहाँनिर चाहिँ तपाईहरुले आफ्नो भोटर कार्ड आइडी नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। भोटर कार्ड आइडी नम्बर चाहिँ तपाईहरुको त्यो भोटर कार्डमा हुन्छ, तपाईहरु त्यो हेरेर यहाँनिर जस्ताको तस्तै चाहिँ राख्नुपर्ने हुन्छ है त। ओके साथीहरू, तपाईहरुले यसरी भोटर कार्ड आइडी नम्बर राखिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि यो प्रोसिडको अप्सन, तपाईहरुले यो प्रोसिडको अप्सनमा चाहिँ टच गर्नुपर्ने हुन्छ है त। साथीहरू, यसरी नै तपाईहरुले चाहिँ भोटर कार्ड आइडी नम्बर राखेर प्रोसिड गर्नुभयो भने तपाईहरुको पनि यसरी नै तपाईहरुको भोटर कार्डको डिटेलहरू चाहिँ देखाउँछ र तपाईहरुले यसरी सजिलैसँग वान क्लिकमा तपाईहरुले चाहिँ आफ्नो भोटर कार्ड आइडी चाहिँ लिङ्क गर्न सक्नुहुन्छ। मेरो पनि यहाँनिर चाहिँ लिङ्क भइसकेको छ है त। र तपाईहरुले पनि सजिलैसँग यसरी तपाईहरुले चाहिँ आफ्नो नागरिक एप्समा चाहिँ तपाईहरुले आफ्नो भोटर कार्ड आइडीलाई लिङ्क गरेर यसरी चाहिँ हेर्न सक्नुहुन्छ, सम्पूर्ण विवरणहरू देख्न सक्नुहुन्छ र आवश्यक परेको स्थानहरूमा चाहिँ तपाईहरुले प्रयोग पनि गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला। तपाईहरु चाहिँ नागरिक एप्समा भोटर कार्ड आइडी लिङ्क गर्ने तरिका पनि जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्।